आकाशवाणी सुनेर बस्नुभएको समस्त श्रोतालाई म योजनाको तर्फबाट स्वागत अनि अभिवादन। तपाईले सुन्नुहुँदैछ आकाशवाणीको खरसाङ केन्द्रलाई एफएम 103.5 मेगाहर्जमा। श्रोता, यस समय सम्पूर्ण देशवासी नै संकटको घडीमा छ। वैश्विक महामारी कोरोना भाइरसको विरुद्ध हामी सबैले सङ्घर्ष गरिरहेछौँ। हामी सबै यस समय घरभित्र नै लकडाउनमा छौँ, परिवारसित समय व्यतीत गरिरहेछौँ। हाम्रा नारी दिदीबहिनीहरू यस समय घरभित्र नै आफूलाई लकडाउन गरेर राखेकी छिन्। आउनुहोस् श्रोता, जानौँ उहाँहरूबाट कि उहाँहरूले आफ्नो समय कसरी बिताइरहेकी छिन् त। श्रोता, हामीसँग लाइनमा आइसक्नु भएको छ गीता लाहाबर। उहाँ हुनुहुन्छ कुमाईबाट। जानौँ उहाँले आफ्नो लकडाउनको समय कसरी बिताइराख्नु भएको छ त। नमस्ते गीताज्यू।
नमस्कार यहाँहरूलाई पनि।
तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हवस्, धन्यवाद। अहिले घरि लकडाउनको यो समयमा चाहिँ घरको विशेष काम धन्दाहरू, घर सफाइ गर्ने कामहरू, बारीको कामहरू, कुखुरा चल्ला हेर्ने कामहरू, अनि नानीहरूलाई घरमै बसेर यसो पढाइ सम्बन्धी गाइड गर्ने कामहरू, धेरैवटा कामहरू अब गर्न सकियो। र समय चाहिँ बिना कारण चाहिँ फाल्ने चाहिँ भएन।
हजुर हजुर
अहिले घरि बारीमै फलेको सागसब्जीहरू हामी डेली खाँदैछौँ, त्यही सागसब्जी। अहिले मेरो सानो कोठीबारीमा खोर्सानी छ, टमाटर छ, सिमी छ, सलगम छ, गाजर छ, यस्तो धेरैवटा बिट छ, अनि इस्कुसको मुन्टाहरू पनि भइरहेको छ हो।
हजुर,
फर्सीको लहराहरू पनि अब गइरहेको छ। धेरै सागसब्जीको लागि चाहिँ हामीलाई धन्दा बाँध्नु परेन।
केही दुःख नै छैन रहेछ तपाईँहरूलाई सागसब्जीको।
हजुर हजुर, कुखुरा मासुहरूको लागि चाहिँ घरमै कुखुराहरू पालेको छौँ हो, मनग्गे घरको कुखुराहरू खान पाइरहेको छौँ।
तपाईँ आकाशवाणी खरसाङको तर्फबाट आफन्तलाई, आफ्नो विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो आफन्त छरछिमेकी जति पनि इष्टमित्रहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, यी सबैलाई चाहिँ म भन्दैछु कि यसै बसेर यो समय चाहिँ खेर नफालौँ। आफ्नै घरभित्र कसैसँग सम्पर्कमा नआइकन पनि हामीले सबैको सार्वजनिक हित हुने कामहरू गर्न सकिँदो रहेछ भनेर चाहिँ म भन्न सक्छु। सरसफाइदेखि लिएर खानु बस्नुदेखि लिएर विद्यार्थीहरूलाई पढाइ सम्बन्धी लेखेर पनि हामीले धेरैवटा कुराहरू नानीहरूलाई दिन सक्छौँ। उनीहरूले त्यो लेखेको कपीहरू लगेर घरमा गएर पनि अध्ययन गर्न सक्दछन्। अनि घर यसरी होमवर्कहरू पनि हामीले धेरै दिने कामहरू गर्दैछौँ।
गीताजी, तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हामीसँग बात गरिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस्, यहाँहरूले पनि बोल्ने मौका दिनुभयो यस्तो अवस्थामा पनि, र तपाईँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट नै धन्यवाद छ।
श्रोता, त्यस्तै प्रकारले दोस्रो कलर हामीसँग जोडिसक्नु भएको छ। उहाँ हुनुहुन्छ अलका शर्माज्यू। उहाँ दार्जिलिङको साउथ फिल्ड कलेजमा कार्यरत हुनुहुन्छ। जानौँ अलकाजीबाट उहाँले आफ्नो समय कसरी बिताइराख्नु भएको छ त। नमस्ते अलकाज्यू, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम।
हजुर नमस्कार, धन्यवाद तपाईँलाई पनि कल गर्नुभएकोमा। हजुर।
बताइदिनुहुन्छ कि तपाईँले यो लकडाउनको समय कसरी सदुपयोग गरी?
हजुर, यो लकडाउनको समयमा धेरै समय पाएकोले गर्दाखेरि थातीमा रहेको जति पनि पुस्तकहरू थियो त्यसको पढ्न पाउँदैछु, ती पुस्तकहरूलाई है, र परिवारसँग समय बिताउन पाउँदैछु। यसरी नै बितिरहेको छ समय त। र रहल समयमा धेरै हाउसहरू फुल, घरमा भएको फुलहरूलाई गोडगाड गर्ने, पानी हाल्ने, यसरी नै चलिरहेको छ नि।
फ्यामिलीसँग, आफ्नो परिवारसँग नै तपाईँले समय बिताइराख्नु भएको छ। कस्तो अनुभव भइरहेको छ तपाईँलाई? यो समय कस्तो लाग्दैछ तपाईँलाई?
हजुर, यो समयमा जतिखेर अब कामको व्यस्तताले गर्दाखेरि यताउति सबैजना बाहिर घरदेखिको बाहिर बस्ने गर्थ्यो है, र अहिले चाहिँ मलाई लाग्छ कि सबै परिवारलाई एकजुट बढ्ने भएर बस्ने समय पनि यही नै हो। र खुबै राम्रो वातावरण भइरहेको छ परिवारमा, सबैजना आएर बस्ने, बात गर्ने, आफ्नो अनुभव साटोसाट गर्ने र धेरै राम्रो नै भइरहेको छ, राम्ररी नै बितिरहेको छ, यसरी नै बितिरहेको छ समय।
जाँदा जाँदै आकाशवाणीको खरसाङ केन्द्रबाट तपाईँ कसैलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, म विद्यार्थीहरूलाई विशेष त हताश नभइदिने र पढाइ एकदमै नछोड्ने म यही भन्न चाहन्छु, किनभने यो समय त गइ नै रहन्छ, सदुपयोग गर्नुपर्छ समयको। रहेको किताब परीक्षाको निम्ति कुनै यदि प्रिपेयर गर्दैछ भने त्यसको निम्ति पढ्नुपर्ने र पढाइ चाहिँ निरन्तर जारी राख्नुपर्ने यही सन्देश दिन चाहन्छु।
हामीसँग बात गरिदिनु भयो अलकाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँले हामीलाई सुनिराख्नु भएको छ आकाशवाणीको खरसाङ केन्द्रबाट एफएम 103.5 मेगाहर्जमा। हाम्रो तेस्रो कलर पनि हामीसँग जोडिसक्नु भएको छ। उहाँ हुनुहुन्छ छोडेन भुटिया। उहाँ सिलिगुडीमा बस्नुहुन्छ, साथसाथै उहाँ वेट एन्ड मेजर्स डिपार्टमेन्टसँग संलग्न हुनुहुन्छ। नमस्ते छोडेनज्यू, तपाईँलाई स्वागत गर्दछु।
नमस्ते तपाईँलाई पनि।
तपाईँले यो लकडाउनको समयलाई कसरी सदुपयोग गरिराख्नु, साथसाथै तपाईँले केही नयाँ कामहरू सिक्नु हुँदैछ कि त्यसबारे पनि हामीलाई भनिदिनुहोस् न।
यो लकडाउनको समयमा म आफ्नो बारीहरू राम्ररी फुलहरू रोपेर समय व्यतीत गरिरहेको छु र मलाई सानोदेखिकै बेकरी सिक्ने इच्छा थियो।
हजुर,
र बेकरीको अलिकति सामग्रीहरू जुटाएर म त्यो बेकरीपट्टि लागिरहेको छु र समयको सदुपयोग यसरी गरिरहेको छु। सबै फ्यामिली सबैजना सँग मिलेर बसिरहेका छौँ लकडाउनमा र गभर्मेन्टले जे जे रुल्स बनाउनु भएको छ त्यो सबैलाई फलो गरेर बसिरहेका छौँ हामी सबैजना।
यो नयाँ नयाँ काम सिक्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ त?
एकदमै पोजिटिभिटी लागिरहेको छ, मन खुसी भइरहेको छ। कहिलेदेखिको सिक्न नपाएको चिज सिक्न पाउँदा, समयको युज गर्न पाउँदा धेरै राम्रो लागिरहेको छ।
जाँदा जाँदै तपाईँ आफ्नो आफन्तहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
म सबैलाई यही भन्न चाहन्छु कि यो सोसियल डिस्टेन्सिङ जुन चाहिँ हाम्रो सरकारले निकाल्नु भएको छ त्यसलाई हामीले राम्ररी मानिदिनुपर्छ, राम्रो रुल्स एन्ड रेगुलेसन सबै फलो गरिदिनुपर्छ। र जुन चाहिँ अहिले आशाकर्मीहरू, हेल्थ वर्कर्सहरू तपाईँहरूको गाउँ गाउँमा आएर जे पनि उहाँहरूले कार्य गर्नुहुँदैछ त्यो कार्यलाई सबैले मिलेर सहयोग गर्नुपर्छ, कारण उहाँहरूले हाम्रै लागि गरिदिनु भएको हो। जो एउटा रेस्पोन्सिबल सिटिजन भएर जे पनि फलो गर्ने छ सबै चिजहरू चाहिँ अहिले हामीले फलो गर्नुपर्ने समय हो र एकअर्काको साथ दिने समय हो। त्यही भन्न चाहन्छु सबैजनालाई।
धन्यवाद छोडेनज्यू, हामीसँग बात गरिदिनु भएकोमा।
हुन्छ, धन्यवाद।
त्यस्तै प्रकारले श्रोता, अन्तिम कलर हामीसँग जोडिसक्नु भएको छ। उहाँ हुनुहुन्छ दिपा मोक्तानज्यू। उहाँ मङ्पुको बासिन्दा हुनुहुन्छ। जानौँ उहाँबाट कि यो कठिन समय यानि कि यो लकडाउनको समयलाई उहाँले कस्तोसँगले व्यतीत गरिराख्नु भएको छ त। नमस्ते दिपाज्यू,
नमस्ते सबैमा है, म दिपा मोक्तानबाट।
स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। तपाईँको आफ्नो अनुभव हामीसँग केही साझा गरिदिनुहुन्छ कि यो लकडाउनको समयको?
हजुर, प्राय शान्तिसँगले सकारात्मक प्रकारले यो लकडाउनको समय म बिताइरहेको छु है।
हजुर
अनि सबैलाई नै यो लकडाउनको समयमा चाहिँ पोजिटिभ रहने है, अनि समयलाई दिनलाई मिनिङफुल बनाउने, मिनिङफुल डे बनाउने त्यस्तो प्रकारले म निवेदन गर्छु।
हजुर हजुर
अनि म आफै पनि बिहान सबेर चाँडै उठेर घरको कामकाज, प्रार्थना है, अनि एकछिन 2 घन्टा 1 घन्टा विभिन्न पुस्तकहरू पढेर अनि घरको साफसफाइमा नानीहरूलाई यसो आफ्टरनुन होमवर्कहरू गराउने त्यस्तो प्रकारले दिनहरू व्यतीत गरिरहेको छु।
हजुर।
अनि बेलुका यसो टिभीमा न्युज पेपरहरू हेर्ने, सबैलाई नै सकारात्मक प्रकारले यही दिनहरू व्यतीत गर्ने म आफै पनि प्रयत्नरत छु। अनि मेरो सम्पूर्ण साथीभाइ जसले चाहिँ यो रेडियो सुनिरहनु भएको छ उहाँहरूलाई पनि सकारात्मक प्रकारले दिनहरू व्यतीत गर्ने म निवेदन गर्दछु।
हाम्रो अरू कलरहरूसँग बात गर्दाखेरि जान्नमा आएँ कि उहाँले नयाँ नयाँ कामहरू सिक्नु हुँदै रहेछ, नयाँ नयाँ कामहरूमा रुचि देखाउनु हुँदै रहेछ। तपाईँले के यस्तो नयाँ कामहरू सिक्नु हुँदैछ यो समयमा?
हजुर, नयाँ काम चाहिँ म खाना त बनाउनै पर्छ, 3 टाइम, अर्को बेला 2 टाइम है, अब आमा भएकोले गर्दाखेरि।
हजुर हजुर
अनि त्यो कामलाई पनि एउटा रचनात्मक प्रकारले है, रचनात्मक प्रकारले एकदम सकारात्मक प्रकारले है म बनाउने कोसिस गर्छु।
हजुर हजुर
दिनलाई चाहिँ जति सक्दो चाहिँ म पोजिटिभ बनाउने कोसिस गर्दैछु, मिनिङफुल डे बनाउने कोसिस गर्दैछु, जसमा कि यो अहिलेको जुन सङ्क्रमक काल छ त्यसको चाहिँ नकारात्मक प्रभाव चाहिँ परिवारमा नपरोस्, समाजमा नपरोस् भन्ने हेतुले चाहिँ म दिन प्रतिदिन व्यतीत गर्न लागिरहेको छु, गर्दैछु।
तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो, साथसाथै हामीसँग बात गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
श्रोता, हामीले सुनिहाल्यौँ, हामीले जानिहाल्यौँ कि हाम्रो दिदीबहिनीहरूले कस्तो प्रकारले आफ्नो समय बिताइराख्नु भएको रहेछ भनेर। यो परीक्षाको समय हामी सबैको लागि धेरै नै कठिन, तर हामी सबैले आफ्नो आफ्नो कर्तव्यको पालन गर्नुपर्नेछ यहाँ। त्यो हो लकडाउनलाई राम्रोसँगले पालन। अन्तमा जाँदा जाँदै श्रोताहरूलाई म यही भन्न चाहन्छु कि सबैजना सुरक्षित बसौँ, लकडाउनको सबैजनाले पालन गरौँ। यति भन्दा भन्दै आजको कार्यक्रमबाट योजना तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।